के हो के हो, हातै रुखो छ मेरो।
अल्छी गर्दै रोपेर हो।
होइन, ला मेरो सब्जी डढिहाल्यो। कहाँ खन्नुभएको मदन सरले? 5 बजीतिर होला हौ, अँधेरोमा खन्नुभएको।
अँधेरोमा खने।
अनि यति पनि खनिसक्छु भन्नुहुँदै थियो, अनि मैले नदिएको नि साथीहरू, रात पऱ्यो। घाँस कटाइ कस्तो छ साथीहरू? मलाई पस्ताउँछ नि खोलेमा।
ल खाऊ खाऊ खाऊ। हेलो नमस्ते, welcome back to my YouTube channel Village Life Marigold Labung. सम्पूर्णलाई स्वागत अर्पण गर्न चाहन्छु हाम्रो च्यानलमा। बिहान छ समय, घाम लागिरहेको छ मस्त। अहिले चाहिँ बिहानभरि त्यो फ्रिज अलिकति बिग्रेछ र त्यो बनाउँदा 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 टाइम लाग्यो होइन। अनि घर सोरसार गर्दा के गर्दाखेरि लगभग 8 बजिहाल्यो क्या आज। अनि आज चाहिँ अब बिहानको क्लास जानु नपरेको कारणले गर्दाखेरि भिडियो बनाउने मौका चाहिँ पायौँ। 8 बजीदेखि सुरु गरेको छु मैले। अब लगभग 1-1.5 घन्टा हामी काम गर्छौँ। दिपा चाहिँ भित्र काम गरिरहेछ, छोरीको लागि खाना पकाउँदैछ होइन। नानीको चाहिँ अलिक स्कुल अलिकति छिटो लाग्छ, उसको क्लासको चाहिँ, हाम्रो क्लासको चाहिँ अलिकति ढिलो लाग्छ। त्योहरू चाहिँ खाना पकाउन व्यस्त छ। म चाहिँ भर्खर भर्खर काम सकेर अनि बाहिर निस्किएको छु। अब चाहिँ भिडियो सुरु गर्छु भनेर मैले सोचेको छु। भिडियो अन्तसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अनि नयाँ नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला, अवश्य सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। प्रिय साथीहरू, आजको भिडियो अन्तसम्म हेरिदिनु भए कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र अहिलेलाई भने म भिडियो अगाडि बढाउँछु। के के गरिन्छ, कसो कसो गरिन्छ, अब त्यो अब आउँदो भिडियोहरूले मात्रै बताउँछ, अब आउँदो सिनहरूले मात्रै बताउँछ। त्यस कारणले गर्दा अब हामी के के गर्छौँ त्यो हेर्दै गर्नुहोला। हामी दुईजना चाहिँ यहाँनिर साग उयो पनि धनियाँको बिउ पनि लिएर आऊ त, धनियाँ र मुला पनि, मुला पनि ल्याऊ ल।
मलाई भनिदियो मैले पनि छर्नु हो त।
यहाँ चाहिँ मैले अस्ति खनेको थिएँ साथीहरू होइन बेलुका। यो चाहिँ अस्ति हामीले रोपेको धनियाँहरू मजाले पलाउँदैछ यी, मजाले पलायो क्या। यो चाहिँ पर मुला रोपेको त्यो पनि पलायो। अब लगाउँ न, बाल्टी थापिराखेर आऊ ल, म हाल्छु नि अहिले। अनि यो चाहिँ अस्ति मैले यो खनेको हिजो दिपाले चाहिँ मल लगाएछ यहाँनिर होइन। 6 बाल्टी कति लगायो अरे? 6 बाल्टी ओसारेर लगाएको अरे। अनि ऊ त्यहाँ एक खालको साग छ क्या, त्यो रोप्छौँ।
6 बाल्टी 3 बाल्टी
त्यो सागको नाम भनिदियो, अस्ति हामीले लिएको पहेँलिसकेछ है,
र त सारिहाल्छु।
त्यो रोप्नुपर्ने।
साग रोप्नु त कति ढाक्छ अनि म छर्छु कि।
उताबाट साग रोप्दै रोप्दा हुन्छ, पानी मात्रै यो रोप्नुपर्छ।
अघि चाहिँ तपाईँ मैले रोपेको बारी नै फस्टिँदैन।
अब त्यस पछाडि यहाँ चाहिँ धनियाँ र मुला पनि रोपिदिन्छौँ। अस्ति रोपेको धनियाँ छ, अब त्यसको धनियाँ चाहिँ एकैचोटि धेरै छर्नु नहुँदो रहेछ नि त। एकैचोटि छर्यो भने चाहिँ अब यो जस्तै यो हुर्केर खाइसक्छौँ, अनि फेरि यहाँको उम्रिन थाल्छ क्या, त्यस्तो गर्नु पर्दो रहेछ।
तर अब छरेको चाहिँ ढिलो हुन्छ भन्नाले ठिकै भेट्यो नि त।
खै लु म छरिदिन्छु,
धनियाँ छर्नु सुरु गऱ्यौँ है साथीहरू।
बाक्लो बाक्लै छरिदिन्छु ल,
उँधोको जस्तै ठिकैले।
साह्रै पातला पनि सकिजान्छ होला। तर धनियाँ त हामीले खानु नजानेको रहेछौँ है, चुडाउँदै खायो भने कति पुग्दो रहेछ।
हुन्छ, कम्ती छर्नु धनियाँ।
बरु छरिरह्यो है।
धनियाँ छरा हेर्नुहोस् है साथीहरू, मदन सरको अस्ति लिएको साखी साथीहरू हाम्रो यहाँ हो र।
यहीँनिर पलाएछ है साग त, अनि एकै ठाउँ भएर बासमती अरे हौ।
के भएर पहेँलिएछ नि हौ, एकै ठाउँ भएर होला। के साग पो यो त? बासमती। यो साग खाएर चाहिँ चामल बासमती खानै पर्दैन।
ए पहेँलिएछ नि
पहेँलिएछ नि हौ ल्या,
हो,
साग पहेँलिएछ नि साथीहरू, हामी ढिलो गरेर।
पातला पातलै रोपिदिन्छु ल, ठिक छ।
हजुर, मैले यस्तो के के रोपेँ भने चाहिँ हुँदै फस्टिँदै पर साग हेर्नु न, के हो के हो, हातै रुखो छ मेरो।
अल्छी गर्दै रोपेर होला हौ,
होइन, ल्या मेरो सब्जी डढिहाल्यो।
डढेको छैन। छोरीलाई चलाउनु भन न
कपाल कोर्दै होला उसलाई फेरि हतार।
ल त्यहाँबाट।
घामको उयो परेर कालो देख्ने रहेछ। सक्नु आँट्नु भयो साथीहरू मदन सरको साग। त्यो हाम्रो पनि हेर्नु न, डाक्ला माथि आइरहेको छ।
ल साथीहरू, हामी चाहिँ पर जाँदैछौँ नानीलाई अम्बक खाजा लाने अरे साथीहरू। अम्बक, केरा, त्यस पछाडि एप्पल होला उसको लागि खाजा अरे आज चाहिँ। आज फ्राइडेको दिन।
साथीलाई पनि लगिदिनु पर्ने अरे भाइफोटा पो।
ए फाइभवटा त टिप्नु सकिएला के त, सकिन्छ होला।
सुसु गरेछ बाख्राले।
ए बुझ्यो। ल माथि माथि छ अम्बक त,
त्यो लट्ठीले झारौँ न।
माथि माथि छ, कसरी टिप्नु?
नि मैले झारौँ।
होस् म चढ्छु।
अम्बक टिप्नु है साथीहरू।
लड्दिनँ म, कस्तो कच्चा छ यो।
अम्बक लड्नु चाहिँ लड्नुहुन्न, बोट भाँच्यो भने चाहिँ खत्रै हुन्छ।
ए यसो नि अम्बक कति रहेछ यो एउटैमा आँखामा। ए
ए अँ त रहेछ, नदेखेको पो रहेछ।
झऱ्यो,
झऱ्यो कत्रो आवाज आयो।
ठुलो छ नि त, यति होला ठुलो अम्बक त होइन?
त्यति हो। ल्या सानो पनि झऱ्यो।
ठुलो अम्बक यति हो,
यता छ नि यो हाँगामा।
कता यता
अँ हो त्यो हाँगामा छ।
ठुलो छ।
अँ
होस् त्यसो भए होइन,
अहिले टिपेको अम्बक हेर्नुहोस् साथीहरू यहाँ।
यो त कत्रो छ।
आम्मामा
ए हुन्छ नि, ल जाउँ त्यसलाई खाजा बनाइदिइराखेर अनि घाँस ल्याउनुपर्छ।
ए बदमासहरू हेर्नु साथीहरू, बदमासहरू मलाई चाहिँ देख्नै हुँदैन नि त।
आइज आइज, मासहरूले चाहिँ सक्यो नि त सक्यो, आलु चाहिँ झुटै बनायो। अब ला हौ, घाँस पो के को काटिदिनु, घाँस चाहिँ के को काटिदिनु? अब
र त घाँस टिपी टिप्नु पनि छ अनि।
म केरा ल्याइदिन्छु ल, केरा ल्याइदिन्छु।
हजुर
कतिवटा ल्याइदिनु? दुईवटा
दुईवटा दुईवटा पनि खाइसक्यो।
केरा छोरीलाई, आमालाई पनि हो यो चाहिँ। ल तिमीलाई एउटा ल्याइदिएको छु, नानीलाई दुईवटा। ल छोरी, खै कता हो यसको टिफिन बक्स कता छ? यता भित्र हो,
त्यो फेद काट्नुपर्छ टिफिनमा आँट्दैन।
लु काटिदियो। खाना पनि खाइसकेको छ नानीले। अब हाम्रो काम जिउँदैछ त हौ। आमामा आँटेन, दुई टुक्रा बनाइदियो,
खाँदैन नि, फोहोर हुन्छ अरे।
सानो चाहिँ हाल्दिनँ,
धेरै त उत्रै त होला। अलिक सानो छ, अलिक सानो छ।
उत्रै छ त्यो तिमीलाई ल्याइदिएको। उसलाई काटेर पनि नहालिदिनु अरे नि त, फेरि कति अप्ठ्यारो छ मान्छे। आँट्दैन आँट्दैन आँट्दैन, दुईवटा तर होस् अब आँट्दैन, त्यो दुइटै आँट्दैन।
अहिले चाहिँ आँट्छ होला, बिटको लागि हुन्छ भयो।
मकै त मुसाले सकिसकेको छ।
खोर्सा पनि थियो नि
मकै हेर्नुहोस् है साथीहरू, यहाँ मुसाले चाहिँ यति मजाले खाइदिएको छ, हामीले छोडाउनै पर्दैन, मुसाले आफै छोडाइदिइसकेको छ।
अलिअलि होला यहाँ।
त्यो अहिले के लाउनुपर्छ, दिउँसो के लाउनु ल हो
के छैन यो खोर्सा खोलेमा अलिक छ, मुख पारिदिनुपर्छ।
खै छ भित्र अलिअलि छ, अलिअलि
अलिअलि छ हौ
फेदमा हेर त, ए रहेछ एक छाक सिमी रहेछ।
खोलेमा अहिले।
होस् त्यो सुकिरहोस् न, आजै हालिदिनु खोलेमा।
अँ धेर भयो नि त, भित्र मुसाकै बोट छैन हेर्नु त।
ल अहिले छानौँ ल।
चक्लेट पनि रहेछ इस्कुस पनि।
अब काम सिद्ध्याएर आउने साथीहरू। अब चाहिँ दिपाले यहाँ कहानी सुनाउँदैछ, ऊ कहाँ लड्यो अरे घाँस काट्दा, अनि खुट्टा बाङ्गियो अरे, त्यही कहानी गर्नुहुँदैछ क्या उहाँले चाहिँ।
अनि त्यहाँ चिप्लेर तल पुग्यो नि त।
उहाँको कहानी अलिक कम्ती कम्ती नै सुन्ने गर्छु म चाहिँ, कहानी सुनाइरहन्छ नि त। अब लु त्यो अलिकति खन्नु छ, खनिहाल्छु अनि मात्रै ल हुन्छ। खरानी ल्याएनौ?
ओह्रालो
कोदालो यतै छ, खरानी ल्याएनौ?
खरानीले ल्याउनु भन्नुभएको थियो।
अँ
फेरि हामी चाहिँ उता के के काम सकेर फेरि यहाँ बारीमा आएको छौँ। यहाँ ऊ माथि चाहिँ हिजो बेलुका खन्नुभएको मदन सरले 5 बजीतिर होला हौ, अँधेरोमा खन्नुभएको। अनि यति पनि खनिसक्छु भन्नुहुँदै थियो, अनि मैले नदिएको नि साथीहरू, रात परिसकेको थियो। अन्त अहिले बिहान खनेर सक्ने नै अरे नि त उहाँले चाहिँ। एकदम दामी। यहाँ चाहिँ के रोप्नु खन्नुभएको?
कोपीहरू होइन,
कोपी ब्रोकौलीहरू रोप्ने अरे हौ, प्याज मदन सरले।
ए भाउजूलाई प्याजको बिरुवा भन्नु पर्थ्यो,
अब आइतबार पो जानुहुन्छ, खन्नु हुँदैछ है बिहान। अब यति खनेर घाँस काटेर स्कुल जानुपर्छ नि त हौ साथीहरू, गाह्रो छ हौ, गाह्रो छ।
यो नाली चाहिँ खन्नु सकिनँ मैले।
होस् बिनारी त
कालोले संसार फालिन्छ।
सक्नु आँट्नु भयो साथीहरू, तल खन्नु हुँदैछ। आया लगभग सकियो है साथीहरू, मदन सरले चाहिँ सक्नु आँट्नु भयो। खनाइ फास्ट छ उहाँको चाहिँ। कत्रो ड्याङ भयो हेर्नुहोस् त, ऊ माथिदेखि चाहिँ यहाँसम्मको।
अब घाँसतिर अब अलिकति घाँस काट्नु छ, त्यस पछाडि चाहिँ लगभग लगभग काम सकियो है साथी। र त खालि प्लास्टिक फ्याँक्छ है यहाँ। यस्तो हेर, यहीँ काटिदिनु पऱ्यो है, यहीँ काटिदिन्छु। यहाँ जङ्गलमा आइयो, अब यहाँको लत्रा झिकिदिन्छु हल्का। पुग्ला
पुग्छ, एक भारी पुगिगयो त। त्यसै भन्नु होइन साथीहरू, एक मुठी काटेर पुग्यो भारी भन्नुहुन्छ अनि मैले पनि पुग्यो पुग्यो भनिदिएको नि।
बिरोल भन्छ क्या, बिरोल। त्यो सिमहरूलाई चाहिँ बिरोल भन्छ क्या। एरोल भनेको मान्छे देखाइएको होइन, बिरोल भनेको सिमहरू पुरा चाहिन्छ क्या अनुहारले बिरुवा।
हजुर जङ्गलमा छौँ साथीहरू हामी चाहिँ, घाम लागिराखेको छ मजाले, अम्लिसो बारी। ऊ तल मदन सर चाहिँ लत्रा झिक्नु हुँदैछ।
कति रक्स सक्ला सक्दैन होला।
सक्छु।
ठिक छ,
घाँस कटाइ कस्तो छ साथीहरू कमेन्ट गर्नु होला है मदन सरको घाँस कटाइ।
यहाँ रहेछ नि एउटा यत्रो,
त्यो मैले नसकेको ठाउँको छोडेको हौ घाँस।
यतिले चाहिँ पुग्छ माउलाई है। तिनवटा माउलाई त एक भारी मरते लाग्छ नि खासमा। ए होला त,
भारी पुग्यो साथीहरू हाम्रो बिहानको।
के गर्ने, घोच्छु भने
होस् सर्नु पर्यो नि, के गर्नु।
त्यो पनि डालले झार्दा हुन्छ नि। त्यो माथिको रुख
कुन के को रुख हो यो?
ल अर्को कति लगाइदिनु सबै होला
कम्ती लगाइदिनु, कम्ती।
हो र
अहिले बरु म लगाइदिइराख्छु नि अलिअलि गर्दै। उड्दै लड्दैछ यो बाख्रा चाहिँ, आफै लड्दै आफै उड्दै गर्दैछ घाँस देखेर तम्सेको नि।
को गर्छ त,
हजुर
को गर्छ त?
माउलाई साथीहरू यो चाहिँ हाम्रो माथि छ नि त माउ चाहिँ। बिहानको घाँस लाउनु सुरु गऱ्यौँ हामीले। टाइम पनि निकै पर पुगे जस्तो छ। पहिलो छ नि त।
केही हुँदैन। दिपाले लसुनको पत्ता चुडाउँदैछ, चुडाउनु चाहिँ नहुने हो यति बेला चाहिँ, कम्ती चुडाउनु ल। यो साग पनि लगिदिनु पऱ्यो, पर थपिदिनु पऱ्यो, ठुलो पुग्छ होला।
यति त हो।
म लसुनको पत्ता चुडाउनु माया लाग्छ नि त,
तर जति चुटायो उति गाना बढ्छ अरे नि।
होइन होला हौ। त्यो त मैले पत्याइनँ खासै चाहिँ।
हो, पहिला हामीलाई खाने लसुन हुन्थेन र यस्तै चुट्टाउँदै डेली खान्थ्यौँ। अहिले पो पोहोरकै लसुनले पुगिराखेको छ।
लु पुग्छ पुग्छ, एकजनालाई अचार त हो होइन,
यताको त साग जाग्यो, यताको पनि सरेको होला हौ अब।
पत्ता र पनि अझै झार्दो रहेछ तिनीहरूले है।
अहिले पनि त झर्छ नि, तान्दाखेरि झर्छ नि। गरम पनि भयो होला हौ।
तिर्खाएको होला है, तातो छ त अनि।
यत्रो पानी लाउँदा नि होइन। अगाएको भए चाहिँ वास्ता हुन्थेन।
घाम चाहिँ पुरा छ। अब यहाँनिर खोले दिँदैछौँ हामी चाहिँ, आज ढिलो ढिलो भयो क्या खोले दिए पनि। तर बाख्रा कराएको कराएकै कराएकै कराएकै, मौसम घाम चाहिँ लागिरहेछ तर चिसोले छोडेन हौ साथीहरू, मलाई चाहिँ खोकी लागिरहेको छ।
हस्कीकोहरूलाई दिन्छु, खान्छ अझै।
तिनीहरूले पनि खान्छ,
बानी गरेको नि दुधले पुग्दैन। भाँडामा चाहिँ खानु जान्दैन। ऊ तपाईँलाई
खानु थाल्यो त, जा तँ पनि खा, तँ पनि यहाँ जान खानु।
यता खालि लुगा खाने।
हो यहाँ यसले चाहिँ अलिक खाँदैन रहेछ, कस्तो मजाले बानी भएछ।
कोच्यार्दा कोच्यार्दा
मुखमा लगाइदिनु पर्थ्यो सानो भए चाहिँ नि। यिनीहरूलाई पनि बानी गराएछ दिपाले साथीहरू, खानु थालेछ मजाले सानैदेखि।
उहिले चाहिँ खाँदैन नि यसले
त्यो बोका रहेछ, कति मजाले खायो त अनि। यिनीहरूलाई सानो भाँडामा राखिदिइ छोड्नु पर्ने।
तर खानै जान्दैन, भाँडामा दिएको कि त्यो मैले हातमा बानी गराएर
माउहरूले त मजाले खान्छ नि, यिनीहरूले त दामी खाइरहेको छ। खोइ भुइँमा झारेछ उयो त डाले घाँसहरू त। त्यो बोरा छ नि,
भाँडामा चाहिँ किन खानु नजानेको यिनीहरूले?
त्यो सुकाएको बोरा छ नि, घाम नडुब्दै भित्र हुलाउनुपर्छ ल। भरे म हुँदिनँ तिमी भएको बेलामा ल।
पानी भएर त यिनीहरू मलाई मारेको।
सकिएको?
चार पाँच तल्लालाई दिनुपर्छ, मलाई पछ्याउँछ नि खोलेमा आए।
खाऊ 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 खाऊ। एउटाले त मजाले खाँदो रहेछ हौ। खोले पनि दिइसक्यौँ हामीले, खोले दिइसकेको। अब एक चरणलाई काम सक्यो क्या, काम पनि सक्यो, लगभग लगभग भिडियोको ग्याप पनि सक्यो होला होइन, त्यो फुल भइसक्यो जस्तो लाग्यो स्टोरेज पनि। किनभने 25देखि 30 मिनटभन्दा लामो भिडियो बनाउँदाखेरि त दर्शक महानुभावहरूलाई पनि एकदमै बोरिङ हुन्छ नि त। त्यो भएर हामी 25देखि 30 मिनटको भिडियो बनाउँछौँ, प्रायः 30 मिनटको हुन्छ, 28-30 मिनटको। तपाईँहरूले हेरिदिनु भएको छ, त्यसको लागि चाहिँ लाखौँ लाख त्यो भनौँ न धन्यवाद चाहिँ अर्पण गर्न चाहन्छु, तपाईँले टाइम दिनुभएको छ हामीलाई। आजको भिडियो पनि हामीले चाहिँ समाप्त भएको घोषणा गर्ने बेला भएको छ। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। आज विशेष गरेर हामीले बिहानको समयमा 9, 9:30सम्म गरिने जुन क्रियाकलापहरू थियो त्यसलाई पस्क्यौँ होइन। आजको भिडियोलाई चाहिँ हामीले यसरी नै तपाईँहरूको स्क्रिन सेटमा प्रस्तुत गऱ्यौँ। सायद मलाई लाग्छ मन पराइदिनु भयो होला। मन पराइदिनु भयो भने चाहिँ कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु होला, अनि मन परेन भने पनि कृपया हामीलाई सजेसन दिनु होला। तपाईँहरूको सजेसनको हामी प्रतीक्षा गर्नेछौँ। अलिकति चाहिँ मेरो चाहिँ कस्तो हुन्छ भने समयको अभाव हुन्छ क्या, बिहानैदेखि चाहिँ स्कुल जानुपर्ने हुन्छ। आज चाहिँ बिहान कोचिङ थिएन, त्यस कारणले गर्दा भिडियो बनाउने मौका पाइयो। नत्र भएदेखि चाहिँ बिहान हामी लगभग म 7 बजीदेखि चाहिँ स्कुलतिर दौडिनु पर्ने हुन्छ, किनभने 8 बजीदेखि कोचिङ हुन्छ, बिहान 7 बजीदेखि हामी चाहिँ के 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 तयारी गर्नुपर्ने हुन्छ होइन। त्यसो गर्दाखेरि चाहिँ बिहान चाहिँ एकदम समय मिल्दैन क्या, अनि त्यो भएर भिडियो चाहिँ बिहानको अलिकति अनि बेलुका गरेर आउँथेँ। आज चाहिँ समयमै भिडियोलाई क्लोज गर्ने मौका पाएको छु। ल अरू त अब के भनेर होइन, त्यो मैले आफ्नो समयको बारेमा, व्यस्तताको बारेमा चाहिँ मैले हजुरलाई भनेँ। त्यो भएर हतारमा गरिएको जुन भिडियो सुट हुन्छ त्यो नराम्रो पनि हुनसक्छ, त्यसको लागि चाहिँ माफी चाहन्छु, क्षमा याचना गर्न चाहन्छु। पछि अब छुट्टीको बेलामा अलि राम्रो राम्रो भिडियोहरू हामी अपलोड गर्ने नै छौँ। तैपनि मान्छेले गर्ने जुन दिनानुदिन गर्ने जुन दैनिकी हुन्छ त्यसैलाई हामी पस्कन्छौँ। त्यसले चाहिँ विशेष गरेर अब हामी पहाडमा बस्ने नेपाली साथीहरू जो नेपालमा हुनुहुन्छ उहाँहरूलाई त खासै त्यस्तो प्रभाव नपर्ला, तर आफ्नो गाउँ छोडेर ठाउँ छोडेर बाहिर जानुहुने जो जति पनि हाम्रो साथीहरू हुनुहुन्छ, बाहिर बस्नुहुने, कामको सिलसिलामा विदेश जानुहुने साथीहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो मौसम यो परिवेश मन पर्न सक्छ। त्यस कारणले गर्दाखेरि पनि हामी भिडियोको कथावस्तुहरू पस्कन्छौँ। मौसम परिवर्तनको जुन दृश्यहरू छ हामी त्योहरू चाहिँ तपाईँहरूको अगाडि स्क्रिन सेटमा ल्याउने गर्छौँ। त्यसै कारणले गर्दाखेरि पनि हामीले चाहिँ भिडियोलाई चाहिँ सुट गर्ने कोसिस गर्छौँ। जति बेला घाम लाग्छ त्यति बेला पनि हामी सुट गर्छौँ, पानी परिरहेको बेला पनि हामी सुट गर्छौँ, किनकि त्यो प्रत्येक मौसम त्यो परिवेश त्यो परिवर्तनहरूलाई चाहिँ हामी तपाईँहरूको स्क्रिन सेटमा ल्याउने जमर्को गर्छौँ। मैले भनिहालेको छु हामी त सधैँ देखिरहने पात्रहरू मात्र हौँ, तर हजुरहरूले हेरिदिनु भनेको चाहिँ मौसम परिवर्तन, यहाँको प्रकृति, यहाँको जुन दृश्यहरू छ त्यही दृश्यहरू चाहिँ मैले पस्कन खोजेको मात्र हो। यहाँको भूगोल, यहाँको परिवेश, यहाँको मौसम, यहाँको चाहिँ जति पनि रीतिरिवाज कल्चरहरू छन् त्यसलाई चाहिँ हामीले पस्कन खोजेको। जुन चाहिँ हेरेर, जुन कुरालाई हेरेर चाहिँ तपाईँहरूलाई पनि आनन्द महसुस होस् होइन, गाउँको तिर्सनाहरू मेटियोस् भनेर चाहिँ हामीले त्यो कुराहरू पस्कने गर्छौँ। त्यही सिलसिलामा आजको भिडियो पनि निर्माण हो। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु हार्दिक अनुरोध गर्दै अब म अहिले चाहिँ भने बिदा माग्ने बेला भयो। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस् भन्न चाहन्छु। अनि बाँकी भ्लगरमा हाम्रो भेट हुने नै छ। तबसम्मको लागि मैले अहिलेलाई भने बिदा मागेँ। दिपा यहाँ व्यस्त छ खोलिदिनको लागि। अब यहाँ अन्तिम यो खसियालाई होला खोले होइन। अहिलेलाई भने हामी बिदा माग्छौँ। नमस्ते, बाई बाई।